किनभने नयाँ मूल्य पद्धतिमा त उहाँहरू जान सक्दैन, किनभने नेपाली समाजलाई त्यति चाहिँ एक हिसाबले सांस्कृतिक रूपमा होइन, आफ्नो मौलिक मूल्यपनका रूपमा चाहिँ त्यति ध्वंसीकरण गरिसकेको स्थिति छ र त्यही मूल्य पद्धतिबाट चाहिँ खोज्न सकिन्थ्यो। त्यो खोज्नको लागि चाहिँ कम्तीमा राजनीतिक इच्छा शक्ति हुनुपर्ने हो। आज राजनीतिक मान्छेहरू नहुँदै गर्दाखेरि त्यो राजनीतिक इच्छा शक्ति पनि चाहिँ प्रदर्शन हुनको लागि कहीँ न कतै चाहिँ धर्मराय जस्तो चाहिँ पक्कै पनि देखियो।
अब
राजनीतिमा चाहिँ दुई विशाल छिमेकीहरू है र त्यसपछि गएर त्यसको बिचमा रहेको चाहिँ यो जुन एउटा भूमि छ हैन, यो भूमिमा चाहिँ दुईवटा छिमेकीको पनि आफ्नो किसिमको चासो हुन्छ। जसरी चाहिँ उसले बङ्गलादेशमा तख्ता पलट गरायो, जसरी चाहिँ उसले श्रीलङ्कामा तख्ता पलट गरायो, पाकिस्तानमा गरायो हैन, त्यो तख्ता पलटभन्दा नेपालको तख्ता पलट चाहिँ अलिकति फरक खालको हुन्छ हैन। किनभने नेपालमा अल्टिमेट अब्जेक्टिभ के हो त अमेरिकनहरूको भन्दाखेरि नेपाललाई एउटा बेस क्याम्प नै बनाउने हो।
हजुर हजुर
बेस क्याम्प बनाउनको लागि तपाईँको चाहिँ यहाँले भने जस्तै आफ्ना पात्रहरूको चाहिँ पार्टी बनाउने, त्यसपछि तिनलाई चाहिँ जिताएर भोलि चाहिँ उनीहरूले चाहिँ विधिवत रूपमा चाहिँ तपाईँको यही संवैधानिक प्रक्रियाबाट चाहिँ प्रधानमन्त्री हुने, मन्त्री परिषद गठन गर्ने र त्यो मन्त्री परिषदले विधिवत रूपमा चाहिँ आमन्त्रण गरेर लिएर आउन सक्ने एउटा बाटो हुन सक्ने भयो। तर दुईवटा छिमेकी, भीमका छिमेकी यहाँ हुँदै गर्दाखेरिमा चाहिँ त्यो बाटोमा पनि जान नदिन सक्ने अवस्था रहन्छ। भनेपछि चाहिँ त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि चाहिँ राष्ट्रलाई थप अझ कमजोर बनाउने र यो कमजोर बनाइसकेपछि चाहिँ कमजोरमा त फेरि प्रवेश गर्ने सम्भावना रहन्छ नि त, संयुक्त राष्ट्रसङ्घकै नाममा फेरि प्रवेश गर्ने सम्भावना रहन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा मैले देखेको चाहिँ थप एउटा चाहिँ अन्तर्द्वन्द्व, द्वन्द्व, गृहयुद्ध जेसुकै भन्नुहोस्, त्यहाँनिर लिएर जानको लागि चाहिँ प्रयत्न हुन्छ।
हजुर हजुर
त्यो प्रयत्न हुँदै गर्दाखेरिमा यताका चुनावका पाटाहरू चाहिँ टर्दै जान्छन्।
ए राष्ट्र अस्थिरता भयो, आन्तरिक द्वन्द्व भयो भने त त्यहाँ चुनावको कुरा नै आएन।
मेरो चाहिँ तर्क त्यहाँनिर हो, चुनावको कुरै रहेन।
हजुर हजुर
किनभने पहिलो चाहिँ राष्ट्रको एक्जिस्टेन्सलाई जोगाउनु पर्ने हुन्छ नि त। अनि त्यो अवस्थामा फेरि सेनाले चाहिँ पावर हातमा लिनुपर्ने स्थिति पनि हुनसक्छ र त्यसपछि स्टेट अफ इमर्जेन्सीको बाटोतिर पनि जान सक्छ हैन। त्यसले गर्दाखेरि मलाई लाग्छ सेकेन्ड फेजमा चाहिँ स्टेट अफ इमर्जेन्सी र त्यस पश्चात चाहिँ जुन घटनाक्रमहरू निर्माण हुन्छ नि, हो त्यो घटनाक्रमहरूले नै यो राष्ट्र कता जान्छ भन्ने कुराको तयतोड तत्पश्चात मात्रै हुन्छ। अहिले नै चाहिँ यो देश यतातिर जान्छ भनेर हामीले भन्यौँ भने चाहिँ त्यो अलि हतारो हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि स्पष्ट छ ग्लोबल्ली भएको चाहिँ तपाईँको अभ्यासहरू के हो त भन्दाखेरि चाहिँ तख्ता पलट, त्यसपछि गृहयुद्ध र तत्पश्चात चाहिँ राष्ट्र विभाजन नै हो, यो देखिएको छ।
हजुर हजुर
तर नेपालमा त्यही हुन्छ भनेर भनियो भने चाहिँ त्यो अर्को गलत हुन सक्ला। त्यसले गर्दाखेरि मैले चुनावभन्दा पनि चाहिँ बढी प्राथमिकता चाहिँ कहाँनिर देख्छु भन्दाखेरि चाहिँ यदि सर्लक्क यसरी नै चुनाव हुने हो भने सरसर्ती चाहिँ दलहरू पनि आउने होइन, काङ्ग्रेस, एमाले, माओवादी दलहरू आउने, आफ्ना नेतृत्व फेर्दै चाहिँ ती दलहरू आउने, नयाँ नेतृत्वसहित चुनावमा जाने, त फेरि फेरि आउने भनेको तिनै नै हो। एउटा द्वन्द्व, अब थप एउटा द्वन्द्व भइसकेपछि चाहिँ आफ्ना पात्रहरू नै भोलि चुनावमा आउन सक्ने अवस्था रहन सक्ने भयो नि त।
कारणले उनीहरू
भोलि तपाईँ अध्यादेश नै स्टेट अफ इमर्जेन्सी लगाएर अध्यादेश नै आउन सक्ने अवस्था हुने भयो नि त। त्यसले गर्दाखेरि खेल कता जान्छ ठ्याक्कै यसै भन्न सक्ने स्थिति चाहिँ छैन। तर उनीहरूको प्रयास के हुन्छ भनेर भन्दाखेरि चाहिँ अहिले बालेनजीले पार्टी खोले पनि चाहिँ बालेनजीको पार्टी आउँछै भन्ने ग्यारेन्टी त छैन नि त, छैन नि।
ग्यारेन्टी त छैन।
जेसुकै भयो भने पनि काङ्ग्रेस एमालेको त तपाईँको चाहिँ समाजसम्म चाहिँ एक खालको पकड त छ त। हिजोको जेनेरेसन वाइसम्म चाहिँ अथवा तपाईँको चाहिँ एक्स जेनेरेसनसम्म त पकड त उनीहरूकै छ नि त आज पनि।
हजुर हजुर
त्यसले गर्दा अब उनीहरूलाई कुनै हालतमा पनि ल्याउन चाहँदैन, ल्याए पनि त्यो पार्टीहरूभित्रबाट चाहिँ आफ्ना पपेटहरूलाई लिएर आउने हो, काङ्ग्रेस र एमाले र पपेटहरूलाई लिएर आउने हो र त्यहाँबाट नि पपेट ल्याउने, नयाँ बानीकाबाट पत्ता आफ्नै पपेट नै हुने भयो। ती पपेटहरू आएर चाहिँ यदि अमेरिकन इन्ट्रेस्ट फुलफिल हुन्छ भने चुनाव हुन्छ, अन्यथा चुनाव प्राथमिकता होइन। प्राथमिकता भनेको थप द्वन्द्व नै हो त्यसमा। अझै
द्वन्द्वबाट नै उनीहरूले आफ्नो मिसन पुरा गर्न यहाँ सजिलो हुन्छ।
द्वन्द्वबाट नै उनीहरूको मिसन सहज रूपमा चाहिँ पुरा हुन्छ नि त।
हजुर हजुर
जस्तो आज सरकार बन्यो नि त, हिजो ओली देउवाको सरकारले त टेरेको थिएन नि त, जे भन्यो त्यही त मान्दैन थियो नि त। तर आजको सरकार त कुनै न कुनै जे भन्यो त्यही मान्नुपर्ने स्थितिमा त रह्यो त, किनभने जनमतबाट आएको सरकार त यो होइन
जनमतबाट आएको सरकार होइन फेरि यो।
होइन होइन।
हजुर हजुर
नभइसकेपछि के हो त भन्दाखेरि कुनै न कुनै शक्ति केन्द्रको आडमा आएको सरकार हो। शक्ति केन्द्रको आड चाहिँ कसरी जेनजी आन्दोलनलाई अपहरण गरेर त्यो शक्तिलाई आर्जन गरियो।
किनभने संविधान कोमामा गइसकेको छ। किनभने कम्तीमा 4 दिन 5 दिन चाहिँ त सारा चाहिँ राज्य शक्तिको चाहिँ शक्ति जति त राष्ट्र प्रधान सेनापतिकोमा गएको हो नि त। राष्ट्रपति त आफ्नो ज्यान जोगाउँदै दौडिरहेका थिए त, कहाँ थियो त्यति बेला शक्ति? प्रधानमन्त्री हेलिकप्टर चढेर भागेका थिए, शक्ति कहाँ थियो त? त्यसले गर्दा यो अल्मल्याउने कुराहरू नगरौँ। स्पष्टका साथ के भन्नुपर्छ भन्दाखेरि चाहिँ शक्ति सेनामा गएको थियो, सेनाले लिन चाहेन, सेनाले सिभिलियनमै शक्ति चाहिँ फिर्ता गरिदिएको स्थिति हो। र त्यो गरे बापत आज सेनाले चाहिँ गाली खाइरहेको छ। दलदेखि लिएर राष्ट्रपतिहरू चाहिँ सेनालाई चाहिँ एक हिसाबले गाली गर्नतिर लगाइरहेका छन् भन्ने मान्नुपर्छ।
सेनाले पनि
सेनाले राष्ट्र जोगाइदियो, देशको सम्पत्ति जोगाउन सकेन अलग कुरा हो।
राष्ट्र जोगाइदियो र हजुर हजुर
यसको बारेमा पनि क्लियरली बहस हुनु जरुरी छ। राष्ट्रपति र सेनामा यो जल्नुको पछाडि को जिम्मेवार हो? सेनालाई आदेश नदिएको हो भने जिम्मेवार त सरकार होला नि त, जिम्मेवार त राष्ट्रपति होला नि त। यो क्लियर आउनुपर्छ। अब सेनालाई आक्षेप लाउनुभन्दा अगाडि राष्ट्रपतिले नै क्लियर गर्नु पर्यो।
राष्ट्रपतिले पनि क्लियर गर्नु पर्यो र
र त्यसले गर्दाखेरि यसले के गर्दा थप द्वन्द्वको स्थितिहरू सिर्जना गरिरहेको छ भन्ने कुरा कहीँ न कतै यसबाट चाहिँ पुष्टि हुन्छ। त्यसैले गर्दाखेरि चुनाव प्राथमिकता संविधानका हिसाबले होला, तर आज चुनाव प्राथमिकतामा कसैको लागि पनि पर्दैन, न यो देशमा खेल्ने शक्तिहरूको लागि पर्छ हैन, न त चाहिँ यहाँको राजनीतिक दलहरूलाई नै पर्छ। किनभने आज राजनीतिक दलहरू त अलमलमा छन् नि त। हिजोका राजनीतिक भनौँ न, हिजो पावरमा भएका राजनीतिक दलहरू, मूल प्रवाहका राजनीतिक दल भनेर जुनलाई भनियो नि, काङ्ग्रेस, एमाले, माओवादी, यत्रो चाहिँ पिपुलले चाहिँ ठटाएको छ, सबक सिकाएको छ, तर नेतृत्वमा त मै नै हुनुपर्छ भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ उनीहरू चुनावमा जाने इन्टेन्सन त होइन नि त। किन त्यो एउटा बदनाम नेतृत्व लिएर चुनावमा त्यो पार्टी जान्छ, त्यो पार्टीलाई त्यो पिपुलले हेर्दा पनि हेर्दैन नि त।
अब यसलाई चाहिँ
त्यसले गर्दाखेरि चुनाव दलहरू पार्टिसिपेट नहुँदै गर्दाखेरिमा चाहिँ त्यसको लेजिटिमेसी कति हुन्छ, त्यस कारण चाहिँ चुनावको लागि चाहिँ बडा संशय चाहिँ त्यसले पैदा गरेको छ। आज युक्रेनको हालत के भयो? त्यसले गर्दाखेरि त्यो सल्युसन होइन। त्यो एकछिन पिपुललाई बर्गेलाउनलाई चाहिँ सरकार स्थायी हुन्छ, यो 6-6 महिनामा, वर्ष वर्ष दिनमा, 2-2 वर्षमा सरकार चेन्ज हुने चाहिँ जुन नेपालको परिपाटी छ त्यसको अन्त्य हुन्छ भनेर भनिएको छ। हाम्रो सरकारको चाहिँ स्थायित्व र चाहिँ सरकारको चाहिँ अस्थिरता यो महत्त्वपूर्ण गर्ने राष्ट्र महत्त्वपूर्ण कुरा हो हैन। इभन तपाईँको चाहिँ स्विजरल्यान्डको डेमोक्रेसीको मोडेल पनि छ हैन। अब यो चाहिँ पाश्चात्य मोडेलहरू भयो डेमोक्रेसीको, हाम्रो आफ्नै किसिमको पनि त डेमोक्रेसीको मोडेल होला नि, हामी किन त्यतातिर बहस गर्दैनौँ हैन?
हजुर हजुर
हाम्रो चाहिँ मनाङमा जाने हो भने आफ्नो किसिमको डेमोक्रेसी छ त्यहाँनिर हैन, यता तराई मधेसमा जाने भने आफ्नो किसिमको डेमोक्रेसी छ हैन।
हजुर हजुर
पूर्व चाहिँ हाम्रो माझ किराँत, पल्लो किराँत र वल्लो किराँतमा जाने भने त्यहाँ आफ्नो किसिमको डेमोक्रेसीको मोडेल छ। त्यस कारण चाहिँ हामीले हाम्रो डेमोक्रेसीको मोडेलको बारेमा किन बहस नगर्ने? छैन, त्यो बहस बन्द गरिन्छ। अनि बहस कहाँनिर लगेर राखिएको छ भन्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ डेमोक्रेसी कि डाइरेक्ट डेमोक्रेसी, बहस त्यहाँनिर लगेर चाहिँ अड्काइन्छ। अनि यो चाहिँ हाम्रो लागि निकासै होइनन्। भोलि के थाहा, यहाँले भने जस्तो चाहिँ कुनै त्यस्तो एउटा पात्र खडा गरिन्छ, रातारात चाहिँ सोसियल मिडिया मार्फत चाहिँ जसले सोसियल मिडिया कन्ट्रोल गरेको छ उसैले नै चाहिँ पात्र खडा गरिदिन्छ र उसैलाई चाहिँ एउटा हिरो बनाएर पिपुललाई लर चाहिँ अल्मलाइदियो भने र सारा चाहिँ उसले काम भनेको चाहिँ अरूका लागि मात्रै गर्ने भयो भने त्यसको के अर्थ रह्यो? के त्यो दिन चाहिँ यो नेसन सुरक्षित रहन सक्ला? प्रश्न थियो। त्यस कारण चाहिँ नेपालमा एउटा सेन्ट्रल अथोरिटी भनेर चाहिँ पहिलेदेखि नै भन्ने गरिरहेको थियो कि त्यो सेन्ट्रल अथोरिटीले चाहिँ नेपालको चाहिँ नेसनलाई जोगाएको थियो। जुन दिन सेन्ट्रल अथोरिटी बाहिर गयो त्यसपछि गएर नेसनमा चाहिँ यो देश चाहिँ कता जाने हो, के हुने हो, होइन, टुक्रिने हो कि भन्ने खालको सम्मको चाहिँ जुन एउटा थट प्रोसेसहरू आइरहेको छ, यो चाहिँ एउटा नेपालको लागि चाहिँ बडो डरलाग्दो विषय हो। त्यसले गर्दाखेरि अहिलेसम्म भयो के त भन्दाखेरि चाहिँ राजनीति यति तल झारियो कि होइन, विशेष गरी हिजोको चाहिँ सत्ता संयमहरूले होइन, मूल रूपमा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूले चाहिँ राजनीति यति तल झारिदिए कि राजनीतिप्रति चाहिँ साँच्चै भन्दाखेरि चाहिँ मान्छेलाई घृणा उत्पन्न खालको चाहिँ घृणा उत्पन्न हुने खालको चाहिँ स्थितिमा पुर्याए। भएभरका सारा चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई ड्यामेज गरिदिए। त्यसपछि जाने कहाँ हो त भन्दाखेरि समाज विखण्डनकोमा हो। हेर्नुहोस्, 23 र 24 गतेको दुईटा घटनामा पनि 24 गतेको घटनालाई हामीले मिहिन ढङ्गबाट चाहिँ विश्लेषण गरेनौँ भने हामी अर्को ठुलो चाहिँ अराजकतामा फेरि प्रवेश गर्ने स्थिति हुन्छ।